जुम्लाको सामान्य परिवारबाट हुर्किएकी देवकी रावलले अब अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयमा पढ्ने भएकी छन्। त्यो पनि 3 करोड 50 लाख रुपैयाँ भन्दा बढीको पूर्ण छात्रवृत्तिमा। जुम्लाको चन्दननाथ मोडेल माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेकी देवकीले काठमाडौँको सेन्ट जेभियर कलेजबाट +2 पूरा गरेकी हुन्। पढाइमा अब्बल देवकीले अमेरिकाको युनिभर्सिटी अफ रिचमन्डबाट प्रतिष्ठित रिचमन्ड स्कलर्स प्रोग्राम अन्तर्गत पूर्ण मेरिट छात्रवृत्ति पाएकी हुन्। यो छात्रवृत्तिको मूल्य करिब 2,60,000 अमेरिकी डलर छ, अर्थात् नेपाली रुपैयाँमा 3.5 करोड भन्दा बढी हुन्छ। विश्वभरबाट आवेदन दिने हजारौं विद्यार्थीमध्ये केवल 25 जनालाई मात्र दिइने यो छात्रवृत्तिमा देवकी पनि छनौट भएकी हुन्। छात्रवृत्तिमा छनौट भएसँगै उनी अमेरिका उडेकी छन्। अब 4 वर्षसम्म उनको ट्युसन फी, बस्ने व्यवस्था र खाना लगायतका खर्च विश्वविद्यालयले नै बेहोर्नेछ। त्यति मात्रै होइन, अध्ययन तथा अनुसन्धानका लागि थप $5,500 अनुदान र विशेष मेन्टरसिप समेत पाउनेछिन्। क्लास अफ 2030मा छनौट भएकी देवकीले रिचमन्डमा अर्थशास्त्र र कम्प्युटर साइन्स अध्ययन गर्नेछिन्। देवकीको यो सफलता पढाइमा मात्रै सीमित छैन। उनले यसअघि युरोपेली युनियनको युथ साउन्डिङ बोर्डमा कर्णालीको प्रतिनिधित्व गरिसकेकी छन् भने स्टिम सम्बन्धी कार्यक्रममा पनि सहभागी भएकी छन्। जुम्लाबाट सुरु भएको उनको शैक्षिक यात्रा अब अमेरिकासम्म पुगेको छ। देवकीको यो उपलब्धिले ठूलो सपना देख्न सहरमै जन्मिनु पर्दैन, अवसर खोज्ने र मेहनत गर्ने आँट भए दुर्गम भूगोलबाट पनि संसारको उत्कृष्ट विश्वविद्यालयसम्म पुग्न सकिन्छ भन्ने प्रमाणित गरेको छ।
Extreme Energy Drink.